सम्पूर्णलाई नमस्कार। जो हिजो ब्याङ्लोरमा चाहिँ नेपाली दूतावासबाट चाहिँ एसएसपी उमाकान्त चतुर्वेदी, दीपकराज निरौला, किङ नेपाल इन्डियाका संस्थापक नवीन जोशी उहाँहरू चाहिँ नेपाली दूतावासदेखि चाहिँ आउनुभएको थियो। ब्याङ्लोरमा रहेका विभिन्न सङ्घ संस्था, विभिन्न सङ्गठनका व्यक्तिहरू चाहिँ त्यो ठाउँमा चाहिँ उपस्थित हुनुभएको थियो। भइसकेपछि यहाँको विसङ्गति विकृतिलाई चाहिँ उहाँहरूले धेरै गुनासोहरू, जो यहाँ भएका समस्याहरू चाहिँ राख्नु भएको थियो। उहाँहरूमाझ राखिसकेपछि जो तिनजना व्यक्तिहरू चाहिँ नेपाली दूतावासबाट चाहिँ आउनुभएको थियो, उहाँहरूले चाहिँ के भन्नुभयो त, उहाँहरूको एन्सर के दिनुभयो त, आउनुहोस् हामी उहाँहरूले गरेको जो अलिकति बहसको बारेमा चाहिँ हामी तपाईँहरूमाझ जस्ताको त्यस्तै तपाईँहरूमाझ राख्नेछौँ। भिडियो भने अन्त्यसम्म हेर्नुहोला।
यहाँ हामीले काम गर्दा आधार कार्ड भएन भने कुनै कम्पनीमा काम पनि हुँदैन। अनि तपाईँको जो हुन्छ नि अहिले डिजिटल युगमा गएको छ इन्डिया त अब कम्पलसरी कहीँ खाता खोल्नुपर्ने हुन्छ, यसमा अलि ध्यान दिनु होला भन्ने हो होइन। यो बस व्यवसाय समितिको बारेमा मैले पनि राख्नुपर्ने स्थिति आयो। किन भन्दा कुनै जो बेङ्गलोरको गौरीफन्टा, पुनाको गौरीफन्टा अनि मुम्बईको गुजरातको गौरीफन्टा छ नि अहिले नेपालगञ्ज, यहाँको बस समिति त हो, उहाँहरूले व्यवसाय चलाउनु भएको छ, त्यसमा हाम्रो आपत्ति होइन। तर कुनै पनि चिज यो ठेक्का प्रथामा गइदियो कि ठेक्का फलानाले चलाउने, तिम्रो समितिलाई यति, तिम्रो समितिलाई यति भन्दा
सिन्डिकेट जस्तै भयो।
सिन्डिकेट टाइपको, सिन्डिकेट पनि त्यो ठेक्का प्रथा जस्तै। अनि त्यो भइसक्यो भने कुनै बिचमा घटना घट्यो भने हामीले समात्ने कसलाई, ऊ मेरो ट्राभल्सको होइन भन्छ। समिति एउटा बनाएको छ, त्यो समिति बन्नुभयो एउटा दूतावासले पनि अलिकति हामी प्रोभाइड गर्छौँ कि यहाँका नम्बर, समितिका नम्बरहरू। एउटा भने जस्तै अस्ति मात्र एउटा बझाङभित्रका साथी बसमा त मारेको त होइन, त्यो मरेको हो नि होइन, त्यो अलिकति के त्यो फिट्स हुने टाइपको जहाँदेखि खुवाछ अनि घाँटी छेक्दा ऊ गर्दा अलिक दाग दिएछ र दुईजना अझै छन् त्यहाँभित्र सेन्ट्रल होइन।
भेट भएको थियो अघि।
उहाँहरूको गल्ती केही होइन, उसलाई छोप्न खोजियो बाहिर नजाओस् भनेर त्यहाँ ऊ गर्दा गर्दै त्यहाँ मान्छे बितिहालेछ। बितिसकेपछि पनि मैले कता कता सुने, तपाईँहरू पनि ध्यान दिनु होला, बस व्यवसाय समितिहरू एकजना समितिबाट 20,000 उठाइएको छ अरे भनेपछि 12 दुना 24 2,40,000 हो नि, उसलाई थोरै मात्र दिएको छ भन्ने हो। कतिको साँचो हो त्यो हामी पर्सनली पनि कुरा गरौँला। अनि यहाँ विकृति यति मौलायो कि जो यति टाउकेहरू यो सङ्गठनका दुई चार छ नि, यिनले हाम्रो हातमा पनि छैन कि त्यो त ओभर मास भइदियो। सांस्कृतिक विचलनका कुराहरू छन्, अनि ड्युटी बेचबिखनका कुराहरू छन्, माफिया सिस्टम छ नि, यो चिजले गर्दाखेरि पार्टिकुलर यो सङ्गठनले यति गर्न सक्छौँ भने हामीसँग त्यो डाटा पनि छैन।
हजुर।
अहिले त नेपालीको डाटा यति छ भन्ने पनि छैन। यो चिजलाई पनि दूतावासबाट कसरी हल गर्न सकिन्छ एउटा कुरा हो होइन। त्यो एउटै बङ्गलामा लगभग 47वटा बहिनीहरू के झापादेखि लिएर यता उतासम्म। अहिले त्यो बेङ्गलोरमा अझै खुला छैन डान्स बारहरू। ह्युमन ट्राफिकिङ यति भइरहेको छ कि कोही बम्बई बेचिएका छन्, कोही कहीँ बेचिएका छन्, नत्र उनीहरूको यो डान्स बारको केटीहरू त्यसरी त्यो मानव तस्कर अथवा बेचबिखनमा हुनुहुन्थ्यो। यो र यसको पछाडि लगभग मैले त्यो यो एउटा राजेश भाइ अर्को म गएर त्यो एमजी रोडको उसमै गएर केही नभए पनि 3-4 हजार नेपाली चेलीहरू थिए यहाँको डान्स बारमा काम गर्ने। अहिले उहाँहरूको बेपत्ता छन्, किनभने महिनामा 1 लाख कमाउनेले अरू ठाउँ त काम पाउन्न, अनि बाध्यता एक त त्यतातिर गयो, अर्कोतिर त्यो ह्युमन ट्राफिकिङ र त्यतातिर पनि गयो। अनि।
मैले त्यसमा के छ भने सर, जसो हाम्रो नेपालमा काठमाडौँमा एम्बेसी छ भारत, त्यही साथै सायद वीरगन्जमा छ वाणिज्य दूतावास कन्सुलेट हो कि
एउटा पहिले विराटनगरतिर हुन्थ्यो, एउटा छ कन्सुलेट।
हजुर, त्यही भएर हाम्रो बेङ्गलोरमा ल्याउन सकिँदैन त।
त्यो प्रोसेसमा जानुपर्ने हो, असम्भव छ होइन, किनकि अब चाइनामा हाम्रो 4-5वटा छ भनेपछि यहाँबाट अहिले हाम्रो कलकत्ता बाहेक छैन।
हाम्रो एउटा भने मुम्बई
कलकत्तामा वाणिज्य दूतावास दूतावास
विशाखापट्टनममा एउटा राख्न खोजेको अहिले बिल्डिङ सिल्डिङ के के गरेर समस्या, विशाखापट्टनमको दरबन्दीवाला मान्छे दिल्ली बसिरहेछन्।
दिल्लीमा।
भोलि त विशाखापट्टनम स्वीकृति भइसकेको छ, विशाखापट्टनममा त्यो 100% खुल्ने नै हो। दुईजना स्टाफ पनि आइसकेका छन्। अलिकति टाइम लाग्ला, के कारणले अलिकति थाहा छैन, तर बेङ्गलोर र मुम्बई हामी बिहान पनि कुरा गरेका थियौँ। त्यहाँ बेङ्गलोर र मुम्बई
बेङ्गलोर भनेको अहिले साउथ इन्डियामा धेरै पब्लिक छ सर नेपाली।
र यो चाहिँ अब इन्डियन गभर्मेन्टले पर्मिसन दिनु पर्यो।
अहिले कर्णाली र सुदूरपश्चिमको लगभग 40% युवाहरू बेङ्गलोर हो सर,
यो कन्सर्न राखौँला, तर तपाईँहरू पनि भेट हुने बेलामा पोलिटिकल लिडर आउँछ नि, ठुलो ठुलो पोलिटिकल लिडर आउँछ नि, त्यो बेला कुरा राख्नु होला।
साउथ इन्डियामा। हजुर।
हाम्रो पनि एम्बेसीबाट पहल गरौँला। अनि दुईवटा देशको हाई लेभलमा जबसम्म एग्रिमेन्ट हुँदैन तबसम्म दिँदैन राख्न।
तिनीहरू पनि मान्छन् फिलहालको काम नेपालमा पनि।
तपाईँहरू मार्फत चाहिँ एमबिसीमा त्यो कुरो जसरी पनि राखिदिनुपर्छ। हामीलाई कन्सुलेटको आवश्यकता छ यहाँ। त्यसो गरेर के हुन्छ सर, बरु हामी बेङ्गलोरका संस्थाहरू सबैलाई एकजुट भएर हस्ताक्षर चाहिने भए हामी हस्ताक्षर दिनु सर। मैले हजुरलाई
एउटा लेखेर एउटा चाहिँ एम्बेसीमा पठाउनु मेल गरेर एम्बेसडरलाई, महामहिम राजदूतज्यूलाई सम्बोधन गरेर यस चाहिँ अब 2-3 पेजको जति ड्राफ्ट गरेर राम्रो तरिकाबाट के कारणले दिने दुई चारवटा लजिक दिएर पठाउनु।
ठिक्क नयाँ राजदूत पनि आइरहेको
अनि बोधार चाहिँ परराष्ट्र मन्त्रालय र प्रधानमन्त्री कार्यालय नेपाललाई पनि दिनु बोधार चाहिँ।
एउटा चलाउने हामीहरू नै हो। बसको के भन्छ नर्मल भाषामा, मेरो भाषामा माउडे भनेको मै हुँ सर, भलादमी भनेको मै हुँ, नेता भनेको मै हुँ। अहिलेको अवस्थामा हामी बेङ्गलोरमा अहिले जो आएको छौँ सर, हामी समाजसेवी हौँ, हामी सबै चिज हौँ।
बिना आधार कार्डमा कुनै पनि काममा कुनै पनि एउटा घर खातामा त लगभग तपाईँको पुलिस भेरिफिकेसन गरि नै राख्छ, अरू कुनै ठाउँमा बिना आधारको काम पाइँदैन। यसको लागि दूतावासले थुप्रै हाम्रा नेपाल सरकारले हाम्रा प्रधान लेभल मन्त्री भेट हुँदाखेरि हाम्रो यस्तो गरिदिन्छु, मोबाइल सिम कार्ड पाउँछ, विभिन्न हामीलाई विभिन्न दलका साथीहरूले पनि त्यही कुरा भन्नुभयो, सिम कार्ड यहाँ पाउँछ, भोलि पाउँछ, पाउँछ। अलिअलि हामीलाई पनि थाहा छ एनआरआई एकाउन्ट ब्याङ्कमा खोलिन्छ, नेपाली नागरिकता पासपोर्ट छ भने एकाउन्ट खोल्नलाई कसैको केही पनि चाहिँदैन, त्यो त खोलिन्छ। किन आधार कार्डको लागि अब दूतावासले कसरी नेपाल सरकार र भारत सरकारसँग समन्वय गरिदिन्छ, यो विशेष पहल दूतावाससँग छ। जुन साथी बस व्यवसाय सम्बन्धी कुरो उठ्यो, व्यवसाय हो, तर एउटा हामीलाई सहजीकरण पनि गरिदिनु भएको छ, साथसाथै विकृति पनि फैलिएको छ। त्यो विकृति हामीले फैलाएको, उहाँले जबरजस्ती फैलाएको होइन छन्। यो जनचेतनामूलक कार्यक्रम भएको छैन हामी बिचमै। सङ्गठन हामी थुप्रै अलग अलग सङ्गठन छौँ नि त, यहाँ हामी एक अर्कालाई चिन्दैनौँ। यो मेन भनेको चार पाँचजनालाई म चिन्छु। सुपर समाज तपाईँको 26वटा राष्ट्रमा छ, सुदूरपश्चिम समाज। तपाईँ हामीले के भनेको छौँ, सुपर समाजको सदस्य दिने होइन, मानार्थ सदस्य हामी पूर्वबाट को साथी लिन सक्नुहुन्छ। सुदूरपश्चिम समाज त्यसै बनेको होइन। एनआरआई सङ्गठनले सुदूरपश्चिम समाजका साथीहरूलाई भारतमा बस्नेलाई हामीलाई सदस्य दिँदैन एनआरआईले। यो पनि दूतावासबाट समन्वय होस्। भारतमा हाम्रा थुप्रै साथीहरू डाक्टर, इन्जिनियर, व्यवसायिक छन् त, हामीलाई एनआरआईले किन सदस्य दिँदैन भारतमा भने? हामी प्रवासी होइनौँ र? हामी पनि भारत पनि प्रवासी हो नि। हाम्रो रेमिट्यान्स चल्ने तर हामी नचल्ने, हामी प्रवासीमा हामीलाई तपाईँ नेपाल सरकारले जुन यो सामाजिक सुरक्षा कोष गर्यो नि, यो कसले उठाइदिने? हामीले प्रधानमन्त्री प्रचण्डलाई पनि 26 पेजको लामो दूतावासमा राख्यौँ, तर कुन डस्टबिनमा राखिदिनु भयो त्यो महामन्त्रीलाई थाहा होला। हामी त्यति पढे लेखेका छैनौँ, एउटा सेक्युरिटी काम गर्छौँ, एउटा भाडामा छौँ। तर एउटा शब्दमा हाम्रो प्रधानमन्त्री आइसकेपछि हामी माथिल्लो लेभलको साथी या सरहरू आइसकेपछि शब्दमा चाहिँ शुद्धिकरण हुनुपर्छ भनेर हामी आफूभन्दा जान्ने सरहरूलाई भन्छौँ कि सर यो मिलाइदिनु होला है, केही शब्दको बिग्रिएको छ कि भनेर त्यत्रो मिहिनेत गरेर पठाउँछौँ। तर हाम्रो कुनै कर्मचारी दूतावासबाट होस्, योभन्दा बढी अब यस हिसाब दिपेन्द्र बस्याल कैलालीबाट हुनुहुन्थ्यो क्यारे, उहाँ थुप्रैचोटि मैले सहकार्य गरेँ। उहाँ क्यार इन्डिया दिल्ली नवीन सरसँग मेरो थुप्रैचोटि कुरा हुन्छ। जुन विकृति बेङ्गलोरमा जति फैलिएको छ योभन्दा काहीँ पनि छैन। 17वटा काण्ड भन्ने सरी माफ गर्नुलाई अपशब्द भाषा बोलिरहेको छु, काण्ड भन्छु। अनि मेरो साथीले सेयर गर्छ, भन्छ म समाजको वरिष्ठ उपाध्यक्ष, समाजको सल्लाहकार। सामाजिक सङ्गठन र राजनीतिक सङ्गठन के फरक छ? दुवै समाजको सेवा देशको सेवा गर्ने हो नि। तान ए माओवादीमा आइज, काङ्ग्रेसमा आइज, प्रवासी सङ्घमा आइज भनेर एक रात तान्छौँ, तर हामी समाजको भलाउने काम कहिले गर्दैनौँ। बसमा जति धोका पाउँछ सिट बाई सिट हाल्नुहोस्। म त बस साथीहरूलाई के भन्न अनुरोध गर्न चाहन्छु भने तपाईँ 3000मा घाटा हुन्छ, गाडी पानीले चल्दैन, विभिन्न किसिमको अब यहाँ अर्कोको देशमा चलाउँछ भने आरटिओले पैसा लिन्छ, कुनै बेला गाडीको पेपर हुँदैन, त्यति बेला हामीले केही लेनदेन गरेर मिलाउनु पर्ने हुन्छ। तर 2000 पनि लैजा, मान्छे पनि धेरै हाल्यो भने पछाडि लाइभ गर्ने। यहाँ चाहिँ धन्यवाद तपाईँले मलाई पुर्याइदिनु भयो, अगाडि लाइभ गरेर त्यो अरू आफूभन्दा अरूलाई परेसान। प्रश्न उठाउन त हामी सबैलाई सहज छ, तर फिल्डमा गएर काम गर्न अलिक असहज हुँदो रहेछ कि हुन्छ। अनि सामाजिक संस्था जुन बेङ्गलोरको एउटा प्रवृत्ति छ यसलाई कसरी गर्न सकिन्छ, हजुर विज्ञहरू अरू अरू साथीहरूले पनि यसमा ध्यान दिनुहोला। तपाईँका छोरी बहिनी हाम्रा छोरी बहिनी एउटै हुन्। आज हिजो कसैको छोरी पहिलो गयो भने भोलि मेरो पनि छोरी पहिलो जान सक्छ नि त। मैले त्यही शब्द प्रयोग गर्ने, त्यो शब्दमा त हामी समायोजन गर्न सकिन्छ नि। उहाँ अग्रजहरू आउनु भएको छ, एउटा नेपाल सरकारका कर्मचारीहरू आउनु भएको छ, कसरी गर्ने? हाम्रो सन्देश के जानेछ भोलि बेङ्गलोर भएका सरसँग त हामी मिलाउन भोलि कसरी गर्न सकिन्छ यो कुराहरूलाई सहजीकरणको लागि?
हुन्छ, छुट्याउनु।
यो कुराहरूलाई विशेष सबै सरहरूभन्दा पनि हामी सबै साथीहरूले मनन गरेर अगाडि बढ्नुहोला। धन्यवाद।
कुरा के छ भने अहिले सबैले उठाएको यो कुरा जो बेङ्गलोरको विकृति छ त्यसलाई अलिकति डिफ्रेन्ट तरिकाले म हजुरहरूलाई भन्दैछु। अब यहाँ हाम्रो बेङ्गलोरमा विकृति छ, सबैलाई थाहा छ, त्यो सबैले एउटै कुरा उठाइरहनु भएको छ, म सुन्ने। अब गर्ने चाहिँ के त?
म यसको सानो अब हुनसक्छ त हुँदै सक्दैन, मलाई थाहा छैन होइन। जस्तो म पूर्व झापाबाट हो होइन, अहिले म घरमा गएँ भने मलाई बकाइदा मेरो भोटर आइडी यहाँबाट चाहिन्छ। हाम्रो त्यहाँ गएर भोटर आइडी लिएर मेरो ब्यागलाई पुरा स्क्यान गरेर होइन, अनि मेरो पुरा फोटो त्यो गर्ने जति पछि डल्लै गरेर कहाँ जाँदैछु, म घर जाँदैछु बाबा, म मेरो फ्यामिलीमा जाँदैछु, म बेङ्गलोर बस्छु, म काम गर्छु भन्दाखेरि उनीहरूले पुरै डिटेल लिएर पठाउँछ। भनेपछि त्यहाँ म एक्लै हुँदिनँ, डल्लै मान्छेलाई त्यसै गरी उनीहरूलाई पठाउँछ। त त्यही पुलिस प्रशासन, त्यही गभर्मेन्ट, त्यही त पश्चिममा चाहिँ किन हुन सकेको छैन यो कुरा? मेरो झापाबाट जति पनि मान्छे यता इन्डिया घुस्छ नि, मलाई जहाँसम्म लाग्छ कि त्यो डल्लै डाटा त्यहाँ गएर हजुरहरूले खोज्नु नै पाउनुहुन्छ। त यही सिस्टम चाहिँ किन पश्चिममा चाहिँ भएको छैन? आज म पनि जाँदै गरेको बेलामा हामीलाई पुरा चेक गरेर त्यो हाम्रो ब्यागहरू स्क्यान गरेर मात्रै पठाउँछ। त्यो गान्जासान्जा ल्याउन त सपनै नदेख्नुहोस्, त्यहाँ एउटा सिगरेट पनि ल्याउनु सक्दैन। अनि अर्को कुरा के छ भने जस्तो चेलीबेटी बेचबिखनको सन्दर्भमा के छ भने त्यो तिनवटा संस्था छ, एउटा छ टेनियन, एउटा माइती नेपाल, अर्को खोइ के थियो मैले भुलेँ होइन, त्यति ध्यान पनि दिइनँ। त्यो संस्थाले के गर्छन्, जस्तो सपोर्ट मान्नुहोस्, मैले मेरो आफ्नो छोरीलाई ल्याउनु पर्यो भने मैले स्कर्टिङ गराउनु पर्यो, ल्याउनु दिउँ, अलिकति समस्या भयो घरबाट भागेर आइदियो हो, बादमा अलिकति के अरे कम्प्लेनहरू भएको भने यस्तो स्ट्रिक्ट छ नि त्यहाँ भने त्यस्तै खालको सिचुएसन अगर अल ओभर त्यो बोर्डरमा चाहिँ भइदियो भने कतै हाम्रो यो चेलीबेटी बेचबिखन यो के भन्छ यहाँको विकृतिहरू रोक्न सकिन्थ्यो कि?
सम्भावना बुझ्दाखेरि खुला सीमाको।
अब यसको अर्को कुरा दोस्रो चाहिँ के छ भने अहिले सबैले भन्नुभयो एम्बेसी चाहिँ एभाइलेबल हुनु पर्यो। अनि बेङ्गलोरको लागि चाहिँ अब बेङ्गलोरमा हामीलाई एम्बेसी ल्याउनुको लागि चाहिँ के गर्नुपर्छ, के प्रोसेस अब हजुरले भन्नु पर्यो, हामीले के गर्नुपर्ने यहाँ बसेर? हामी त सबै कुरामा हामी रेडी छौँ, किनकि सबै जनसङ्ख्या बेङ्गलोरमै छ होइन, डल्लै मान्छेहरू भनेको यहीँ छ, समस्याहरू भोगेको पनि हामीले नै छौँ। भने यो दुईवटा तिनवटा कुरा अलिकति भइदिएदेखि चाहिँ हामीलाई यो विकृतिहरू विकृति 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 भनेर हिँड्नु पर्दैन। आजभोलि त मान्छेहरू हाइलाइट आउने मौकै पो यही भएको छ, विकृति बेङ्गलोर काण्डै काण्ड माथिको बेङ्गलोर अरे हो।
अनि अब यो दूतावासले गर्न चाह्यो भने यतिसम्मको एउटा पावर खुद रहेछ कि एउटा इन्डिया नेपालको एउटा सम्बन्ध, राजनीतिक सम्बन्ध, आर्थिक सम्बन्ध जुन प्रकारले एउटा गर्नु सक्ने खालको एउटा हैसियत, अधिकार, एउटा प्रकारको जुन क्षमता रहेछ। अलिकति यो कुराहरूमा मैले सरसित आज बिहान गएर के कुरामा कुरा गर्ने, के प्रकारको पोइन्टहरू राख्ने, के रहेछ त अधिकारहरू, के रहेछ त उहाँको एउटा क्षेत्राधिकार, हामीले के प्रकारको आश राख्ने भन्ने खालको कुराहरू हेर्दाखेरि यहाँ थुप्रै तमाम कुराहरू एउटा बुँदागत रूपमा एकदमै खुसी लाग्यो, गर्वको कुरा लाग्यो। आज भेट्नुपर्छ, केही न केही एकदम हामीले राखेका कुराहरू पक्कै पनि त्यहाँ एकदम लागू हुन्छ। हाम्रो अभिभावकले अब निरन्तर कन्ट्याक्टमा आउँछ कि आउँदैन भन्ने खालको कुराहरू रह्यो। अब दूतावासको कुराहरू यहाँ ल्याउनुपर्छ भन्नुभन्दा पनि पहिला अब आज आएका चारवटा अनुहारहरू हुनुहुन्छ यहाँ। अब योभन्दा पछाडिका हरेक समस्याहरूमा हाम्रो फोन गर्दाखेरि उठ्ने कि नउठ्ने, हामी निरन्तर कन्ट्याक्टमा हुने कि नहुने, सबभन्दा पहिला त त्यो ठुलो कुरा हो। दूतावासको पछिल्लो कुरा हो। सबभन्दा पहिला के हो भने हामी दूतावाससँग अब नजिक भएर बरु हामी सबै मान्छेहरूले फोन नगर्ने, किनभने फोन गर्दाखेरि तपाईँहरूको पनि काम होला। एउटा दुई देश बिचको एउटा राजनीतिक सम्बन्ध, आर्थिक सम्बन्ध, सबै कुराहरूलाई तपाईँले हेर्नुपर्ने हुन्छ, त्यो व्यस्त होला, सबै कुरा होला, हामीले फोन गर्दाखेरि उठ्नै पर्छ भन्ने होइन। तर आइसकेपछि यहाँ एउटा जिम्मेवार सङ्गठनबाट, जिम्मेवार समाजबाट 4-5 जनाको एउटा समन्वय समिति बनाएर हाम्रा हरेक समस्याहरू हामी उहाँलाई राख्नेछौँ। उहाँहरूसँग कोर्डिनेसन गर्दाखेरि त कमसेकम फोन उठ्यो भने केही समस्या समाधान हुन्थ्यो कि भन्ने खालको मेरो एउटा जिज्ञासा हो। बसको बारेमा छ, बसको बारेमा यति सही अब बसले के गर्दाखेरि धेरै मान्छेहरूलाई राम्रो पनि भएको छ, किनभने ट्रेनमा जाँदाखेरि पनि मान्छे लुकिने, पैसा गर्ने, यताउति गर्ने, टिटीबाट समस्या, विभिन्न आधार कार्ड, पान कार्डको समस्या हुन्थ्यो। त्यो एउटा कुरा राम्रो छ भने अब त्यो कुरालाई पनि अब यति सिटमा यति अब टिकट गरेर यो गऱ्यो भने अलिकति अब कोर्डिनेसन गरेर अलिकति नियन्त्रण गरिदिएपछि के अब हजुरहरूले एउटा निर्देशन गरिदिएपछि यो कारण यो एउटा प्रकारको समाचार कुनै घटना घट्यो भने त्यो घटनाको एउटा प्रकारको राम्रो खालको मान्छेहरूले गल्ती गरे भने त्यो गल्ती गर्नु हुँदैन भन्ने खालको त्यो टाइटल त झस्काउनु न।
चोरी डकैती भारतमा हुँदा कुनै पनि नेपालीले चोरी गर्दा चोर फरार भए पनि निर्दोष नेपाली शास्ति खेप्नुपर्ने, नेपाली चोर भएकै नाताले पुरै एरिया नेपालीले कुटाइ खानुपर्ने, जेल पुलिस स्टेसन जानुपर्ने, पुलिसले नेपालीलाई कुटपिट गर्ने। अर्को छ ड्युटी गर्दा पनि पेमेन्ट नमिल्ने। हेर्नु, कुनै पनि नेपालीले काम गर्दा मेहनत गरेको परिश्रम गरेको ज्याला मजदुरी पैसा नमिल्ने, नेपाली भनेर हेपिनुपर्ने, पुलिसले समेत होइन हामीलाई धम्की त्रासमा फाल्ने र सम्बन्धित निकायमा जाँदा पनि कुनै पनि आनाकानी नहुने। र अर्को छ चेलीबेटी बेचबिखन छ। नेपाल भारत खुल्ला सिमाना हुँदा नेपालबाट भारत आउन सजिलो हुने हुँदा सिमानामा पनि चेक जाँच राम्रोसँग नहुने हुँदा दिनहुँ नेपालबाट युवती भगाएर भारतमा अलपत्र पारिदिने, अन्य देशमा समेत नेपाली चेली बेचिदिने, भारतमा केस गर्दा सम्बन्धित निकायले वास्तै नगरिदिने। भारतमा नेपालीले काम गर्दा हेर्नुहोस्, एउटा यो महत्त्वपूर्ण विषय छ जो चाहिँ हामी नेपालबाट यहाँ काम गर्न आउँछौँ, यहीँनिरै छ, आधार कार्डको विषय छ, सबैले राखिदिनु भएको छ। तर भारतमा नेपालीले काम गर्न आउँदा काम गर्न पनि भारतीय आइडी प्रुफ डकुमेन्ट दिनुपर्ने, काम गर्नलाई भए पनि भारतीय नागरिक बन्नुपर्ने।
नेपाली नागरिकताको कुनै मान्यता नहुने, नेपाली नागरिकताबाट एउटा सिम समेत नमिल्ने। र अर्को रहेको छ रेलवे स्टेसनमा लुटिनु पर्ने भारतमा नेपालीले आवत जावत गर्दा धेरैजसो नेपाली रेलवे स्टेसनमा लुटिन्छन्। यसमा भारतीय प्रहरी समेत मिलेर नेपालीलाई डर त्रासमा पारेर रकम असुल्ने गतिविधि, नेपालीलाई दुःख दिने, शास्ति दिने, यो समस्या नेपालीले झेल्नु परेको छ। र अन्तिममा अर्को छ, हामीले यहाँ विभिन्न सङ्गठन समाजको नेतृत्व गरेर हामी दूतावासलाई सम्पर्क गर्छौँ। सम्पर्क गरिसकेपछि फोन उठ्छ, उठे पनि त्यति खासै हामीलाई यहाँ दूतावास छ या छैन भन्ने पनि कहिलेकाहीँ महसुसै हुन्न। आधार कार्डको बारेमा छ, जुन चाहिँ आधार कार्ड नेपालीले नागरिकताबाट कुनै पनि काममा नराख्ने यहाँको कुनै पनि होटेल विभिन्न संस्थाले होइन 2000देखि 10-15 हजार पनि तिरेर नेपालीले आधार कार्ड बनाएको छ। दूतावासबाट भारतमा रहेका नेपालीलाई एउटा जनचेतनामूलक एउटा कार्यक्रमहरू जुन कि नेपालीले यहाँको वातावरणसँग होइन कानुनसँग जानुन्, यहाँको स्थिति, यहाँको परिस्थिति के कस्तो छ, यहाँको स्थितिसँग हामी नेपालीले झुकिएर पनि यहाँको कुनै समस्या नझेल्नु परोस्।
बेङ्गलोरमै एक्सिडेन्टल केसहरू हुन्छ नि, त्यो एक्सिडेन्टल केसहरू हुँदाखेरि अब यहाँ कमाउने मान्छे छौँ, तर त्यहाँ त्यसको गार्जियन के नेपाल सरकार भइदिनु सक्छ? त्यसको मुद्दा लड्नको लागि, त्यसको केही वकिलको व्यवस्थाको लागि के नेपाल सरकारले त्यसको व्यवस्था गरिदिनु हुन्छ भने त्यो दुईवटा कुरा।
यहाँ हामीले प्रशासनिक जो कानुनी छ, कानुनबाट हामी धेरै पेलिएका छौँ है, कानुनीबाट हामी धेरै पेलिएका छौँ, मतलब यहाँको प्रशासनबाट। जस्तै सर्वसाधारण एउटाले राम भन्ने व्यक्तिले कतै कसैको चोरी गर्यो भने सानो हरि लगायतकाहरू पूर्वदेखि पश्चिमसम्मका सबै नेपालीहरूले चाहिँ
त्यो सबै थाहा छ, त्यो सबै थाहा छ, म भन्छु तपाईँलाई डिटेलमा अहिले।
एकछिन है सर, म टुङ्गाउनु सर। अनि यो समस्या भएको कारणले गर्दा यदि हामी यो समस्यालाई न्यूनीकरण गर्नुको निमित्तमा हामीले के गर्न सकिन्छ त? अहिलेको मनस्थिति कस्तो बसिरहेको छ भने नेपालमा फटाइगिरी गरेर आउने, यहाँ आउने, यहाँबाट लुटपाट गरेर ठ्याक्क नेपालमा गएर सेभ हुने त्यो भइरहेको छ है।
सही हो, सही,
यो मनस्थितिले गर्दाखेरिमा यहाँ यो ठगी र चोरीको धन्दा कति मोह लागेको छ नेपालीलाई।
एकदम सही,
सबभन्दा यसरी हामी त अहिले बसिरहेका छौँ, हामीले शिर ठाडो गरेर हिँड्न सक्ने अवस्था छैन।
सही,
यहाँको पुलिसले भन्छ तुम संस्था से आएगा, तुम भी चोर से मिला है, कितना कमिसन कितना पर्सेन्ट मिल्ता है तुमको? यो हामीले जवाब सुहाउनु परेको छ। त्यसैले यदि यसलाई हामीले यो जुन घटना छ तपाईँको यो चोरीको घटनाहरू, यसले नेपालीको बदनाम गरेको छ अरूभन्दा पनि। बाइचान्स हामीले यसको लागि राजदूतावासबाट यहाँको कर्नाटकको हिसाबमा भन्छु है, म कर्नाटकको हिसाबमा यहाँको हाई प्रोफाइलसँग हो एउटा यस्तो खालको राख्नु पऱ्यो कि यदि यहाँ चोरी चपेटिया गर्ने आउनुको पुरा आइडी प्रुफ भेरिफाई भएर मात्र उसले काम दियोस् कि होइन।
ठिक हो, ठिक हो, ठिक हो। मैले कुरा एकदम राम्रो कुरा उठाउनु भएको छ तपाईँ। त्योभन्दा बाहेक यसो केही छ म भन्छु त्यसको बारेमा, फोकसै त्यसैमा मेरो छ अहिले।
यहीले चाहिँ यसको लागि चाहिँ कस्तो भने यदि यसको कानुनी कुरा कस्तो छ, यदि नेपाल भाग्यो भने नेपालमा त्यसले छोप्न सक्ने कानुन छ कि छैन, यदि छैन भने त्यसलाई गर्न सक्छ।
म त्यो भन्छु त्यो अलि चुप लाग्नुहोस्, अलि चुप लाग्नुहोस्। त्यस कारण आधार कार्डको हकमा हामी आफै रिकमेन्ड गर्छौँ। अब उसको लागि के चाहियो भने नेपाली आधार कार्ड चाहियो भने नेपाली एम्बेसी दिल्ली आउनुपर्ने हुन्छ। दिल्लीमा तपाईँ रेन्ट एग्रिमेन्ट चाहियो कि 5 महिनादेखि तपाईँ कन्टिन्यू बसिराख्नु भएको छ, त्यो एग्रिमेन्ट पेपर, नेपाली सिटिजनसिप या पासपोर्ट कपी, त्यसपछि एउटा एप्लिकेसन भएपछि हामी तपाईँको फोटोसहितको एउटा रिकमेन्डेसन गरिदिन्छौँ। अनि पोस्टल अफिसमा गएर सर्टेन एकाउन्ट चाहिँ एमाउन्ट जम्मा गरेर तपाईँको पासपोर्ट बन्छ। अहिले विद्यार्थीहरू त्यो आधारमा लिइरहेछन् त्यहाँ। र अर्को चाहिँ 18 वर्षभन्दा माथिको अहिले बन्द गरेको छ। यहाँ के गरिरहेको छ? अब त्यो के गर्नु छ, एउटै एम्बेसी छ, बाध्यता अब हाम्रो पनि बाध्यता छ कि अब
आधार कार्डको
के हुन्छ तपाईँको ओरिजिनल चाहिँ डकुमेन्ट चाहिन्छ कि फोटो चाहियो, स्क्यानर हुँदैन।
अहिले आधार कार्डको लागि त आधार कार्डको फर्ममा पनि नेपाली र बङ्गलादेश छुट्याएर फर्मै बनाएको त।
हो, बनाएछ त्यो। त यहीँ आउनु पनि परेन, तपाईँहरू यहीँ बनाउन सक्नुहुन्छ भने
इमेल मार्फत डकुमेन्टहरू पठाउँदाखेरि
तपाईँको हार्ड कपी, फेरि हार्ड कपी चाहिन्छ या पोस्टल त तपाईँ इमेल माग्दैन, प्रिन्ट गरेर
यो
अब कुरियर हुनसक्छ। यो छलफल गरौँला, यो छलफल गरौँला, यो छलफल गरौँला कि टाढा बसेको मान्छेको हकमा के गर्ने छलफल गर्न सकिन्छ। अब यहाँको आधार कार्ड प्रोभाइड गर्ने संस्थाले स्क्यान कपी मान्यो भने त the best. भने हार्ड कपी चाहिन्छ भने कुरियर मार्फत पठाउने, आदान प्रदान गर्ने कुनै व्यवस्था मिलाउनु पर्ला। त्यसको बारेमा त
यहाँ के कुरा भएको थियो भने सर, पहिले एक मिसअन्डरस्ट्यान्डिङ भनेको सबैले थाहा नभएको कुरा के थियो कि यहाँ आधार कार्ड जसले बनाउनु भयो त्यो चाहिँ इन्डियन नागरिक
त्यो छैन। तपाईँको
यो त आधार कार्डमा प्रश्न लेखिदिएको छ।
खालि इलेक्सन यहाँको पहिचान, इलेक्सन कार्ड र पासपोर्ट।
नबनाउनुहोस्, इलेक्सन कार्ड होइन, भोटर।
पासपोर्ट दुईटा नबनाउनु। होइन, हजुरले भन्नुभयो नि सर, यो आधार कार्ड र के चाहिएर भएर हामी पासपोर्ट बनाउन सक्दैनौँ। कसो पासपोर्ट? इन्डियन पासपोर्ट कि नेपाली सर?
यहाँ सुन्नु न, तपाईँले क्लियर के हुनु भनेपछि सिटिजनसिप भनेको नेपाली नागरिकले एकै समयमा दुईवटा देशको नागरिक हुन सक्दैन।
नेपाली पासपोर्ट।
इन्डियाको हकमा इन्डियन पासपोर्ट या इलेक्सन कार्ड तपाईँ होल्ड गर्नुपर्छ भने नेपाली नागरिकता तुरन्त त्याग गर्नुहोस् आफ्नो जिल्लामा गएर कि मैले चाहिँ लिइसकेँ इन्डियन, मेरो नागरिकतामा क्यान्सल गर्न चाहन्छु भने तुरन्त क्यान्सल गराइहाल्नु, जिल्लो चाँडो भए पनि त्यसमा केस लाग्दैन।
2% 90 लगभग 10% छ यस्ता समस्याहरू, ठुलो समस्या पर्छ यसले।
तर दुइटै लिइराख्नुपर्छ, दुइटै हार्ड कपी चाहिँ तपाईँको इन्डियन पुलिसले या नेपाली पुलिसले थाहा पायो भने तपाईँलाई नागरिकता ऐन 2063 अन्तर्गत कारवाही हुन्छ।
धेरै लगभग सर धेरै किसिमका छन् तपाईँको,
यहाँ चाहिँ तर चाहिँ आधार कार्ड र नेपाली नागरिकता सँगै राख्नु भने
धेरै छन् समस्याहरू
ठिक छ, एकैछिन है, सानो 30 सेकेन्ड समय लिएँ मैले होइन।
तपाईँले कारवाही हुँदैन।
जुन चाहिँ हामीले भनेको समय चाहिँ हाम्रो सकिसकेको छ, त्यसैले हामीलाई होटलबाट हामीलाई नोटिस आइरहेको छ समय समाप्त भइसक्यो भनेर। अब हामी होइन, हामीभित्र भएका समस्याहरू हामीले सुनाइसके र अब हामी धेरै थुप्रै सङ्गठनमा छौँ।
एक
हामी सङ्गठन मिलेर यहाँको समस्या बारेमा छलफल गरेर हामीले दूतावाससँग सम्पर्क गर्छौँ।
अर्को ट्राफिकिङको बारेमा एउटा डाटाको कुरा छ नि, डाटाको कुरा हामी कोभिडको बेला सर्टेन लागू गऱ्यौँ, दिनको 27-28 हजार मान्छेको पनि नाम नोट गऱ्यौँ, चेक पनि गऱ्यौँ त्यहाँ। तर चाहिँ त्यो डाटाहरू केही हदसम्म कस्तो छ भनेपछि 75% बनबसा किनमेल गर्न आउने, एकछिन जान्छ फेरि फर्केर आउँछ, फेरि जान्छ फेरि फर्केर आउँछ, त्यो डाटाहरू राख्दाखेरि कन्फ्युजन होला। त्यस कारणले गर्दा अब नेपाल पुलिसले के गर्न सक्छ भनेपछि विभिन्न जिल्लाका मान्छेहरू विदेशमा साउदी अरेबिया या मिडल इस्टमा कति छन्, युरोपमा कति छन्, अमेरिकामा कति छन्, इन्डियामा कति छन्, घर परिवारसँग डोर टु डोर चाहिँ समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत त्यो एकै डाटा आउँछ। नाकामा बसेर किन बजारमा ओहोर दोहोर गरिराखेको हुन्छ मान्छे, बजारमा आउने पनि त्यही छ, दिल्ली जाने को एकै नै हुँदैन। त्यस कारणले अत्यन्त गाह्रो छ यहाँ नाकाहरूमा कन्ट्रोल गर्न। लाखौँ मान्छेको ओहोर दोहोर हुन्छ, उनीहरूले नोटै गर्न सकिन्न। को बजार गएछ, को दिल्ली गएर बसेछ, को बेङ्गलोर बसेछ भन्दै भन्दैन, त्यही नजिकै जाँदैछु भन्छ, हिँडिहाल्छ त्यहाँबाट।
त्यो ठिकै
त्यसमा त्यो समस्या डाटा राख्नलाई अरू त मलाई लाग्दैन अरू केही पर्टिनेन्ट त्यसो। अरू मेरो रिक्वेस्ट के छ भनेपछि तपाईँहरू जति हुनुहुन्छ यहाँ धेरै गुनासोहरू मैले सुनेँ
या त बढी विकृति फैलाउने क्या ब्याङ्कलाई भने दलितको हत्या गर्ने यस्तै छन्।
हो, त्यो चाहिँ कन्ट्रोल गर्नुपर्छ। त्यो यो विकृति देखेको त्यसलाई चाहिँ अर्को यो कन्सुलेटको हकमा भने नि मैले अब हाम्रो यो कुरा राखौँला, तर चाहिँ दुईवटा देशको एग्रिमेन्टको बिचमा दुईवटा देशको एग्रिमेन्ट छ, त्यसो हामी सर्टेन ठाउँमा माग्यो भने उनीहरू पनि सर्टेन ठाउँ माग्छन्। हाम्रो विराटनगरमा थियो, विराटनगरबाट हामी चाहिँ वाइन्ड अप गरौँ भनेपछि अब अहिले एउटा मात्रै छ, हाम्रो पनि एउटा मात्रै छ कलकत्तामा। अब अहिले हामी अब एक्सपेन्सन गर्न खोज्यौँ भनेपछि उनीहरू पनि अरू पनि सिटीमा पनि हाम्रो चाहिन्छ। त्यस यो पोलिटिकल इस्यु भएको कारणले गर्दा यसलाई गम्भीरतापूर्वक एकदम सेन्सिटिभ रूपमा लङ टर्ममा इफेक्ट नपर्ने गरी चाहिँ दुईवटा देशको बिचमा सहमति हुने कुरा हो। तर यो इस्यु चाहिँ राम्रो इस्यु हो, अन्यथा चाहिँ भन्ने मिल्दैन।
धेरै धेरै भनिसक्नु, मेरो धेरै त छैन। मेरो सम्पर्क स्थापित गरेर चाहिँ एउटा अभिभावकत्वको प्रति प्रभावकारी रूपमा ग्रहण गर्छौँ भन्ने मलाई आश लागेको छ र मेरो चाहिँ दुई शब्द यही टुङ्गाएँ।
हेलो।
अब खाना खाँदै कुरा गर्दै गरौँ है, किनकि यहाँ धेरै आत्तिरहनु भएको रेस्टुरेन्ट।